अलिक जोडले गाउनुहोस् है, ताली पर्छ भने
पर्खदिन,
सुन्नुहोस्, एकजना साधु सुन्दर सिंह हुनुहुन्थ्यो जो चाहिँ इन्डियाको धनी परिवारको, जसको चाहिँ एक मात्रै छोरो आमा बाउको, जसको आमा बाउ एकदमै धनी हुनुहुन्थ्यो। अनि उहाँ एकदमै सानैदेखि एउटा जिज्ञासु बालक, जिज्ञासु भनेको एउटा उत्कट इच्छा, हरेक कुराहरू जान्ने, नयाँ नयाँ कुराहरू खोज अनि एउटा रिसर्च गर्ने, खोज तलास गर्ने एउटा मन भएको। हामी त्यस्तो हुनुपर्छ है। पछाडि सुन्नु भएको छ है, सुन्नुहोस् भन्ने हो, किनभने पछाडि बस्दा एउटा फाइदा के हुन्छ थाहा छ? केही सुनिन्न, जो अगाडि बस्छन् उनीहरूलाई। अब अनि त्यति बेला के भयो भनेपछि अनि उसले धेरै कुराहरू अनि यो सबै धर्मलाई पनि उसले निहालेर हेर्न खोज्यो, यो धर्मले के रहेछ त, धर्मका सार तत्त्व के रहेछ त, के ईश्वर हुन्छ त, ईश्वरलाई कसले देखेछ भनेर चाहिँ अलिकति उसले अनुसन्धान गरेर अनि बाइबल पढ्यो, हिन्दू धर्म, ऊ सिख परिवारको थियो। सिख पनि थाहा छ तपाईँलाई? सिख अलिक कत्तरै हुन्छन् है। अनि त्यसपछि के भयो, अनि उहाँले चाहिँ आफ्नो सिख धर्ममा पनि त्यो सन्तुष्टि पाउनु भएन, हिन्दू धर्ममा पनि सन्तुष्टि पाउनु भएन।
यता बिचमा सेटमा ओइ बिचमा ठाउँ छ यसो
छ होला, अलि
जानु पर्छ अलि मिनट पछि।
अहिले
अनि त्यसपछि उहाँले अनि क्रिस्चियनमा पनि, यो क्रिस्चियनमा गएर चाहिँ हामीले केही सन्तुष्टि पाउँछौँ, त्यहाँ छ कि ईश्वर भनेर उहाँ आउनुभयो, बाइबल पढ्नुभयो, सबै बाइबल पढेर पनि उहाँलाई केही सन्तुष्टि पाउन सकिएन। उहाँलाई साह्रै ईश्वर छैन होला जस्तो लाग्यो। अनि एकचोटि उहाँले बाइबल पनि आगोमा जलाइदिनु भयो। अनि उहाँलाई यो संसारको धन सम्पत्ति अनि यो संसारको चाहिँ नयाँ आविष्कारहरूदेखि संसारको ज्ञान र बुद्धिदेखि उहाँलाई पटक्क चित्त बुझेन। यदि ईश्वर हो भने चाहिँ कहाँ छ त, यो संसार कसले बनायो, यो संसारमा भएको यावत ठाउँ कसले बनायो, यस्तै कुराहरू चाहिँ भइरहन्थ्यो। अनि एक दिनको कुरा हो, उहाँ चाहिँ होइन अब यो संसारै छैन, मेरो हाम्रो मानिसको ज्ञान र बुद्धिको कुराहरू पनि व्यर्थ हो, हामी एकखेर जन्मेर सबै काम गर्छौँ, हिँडडुल गर्छौँ अनि मर्छौँ, अनि हाम्रो अर्थ के रह्यो र, अब म पनि चाहिँ बाँचेर साध्य छैन, म मर्छु भनेर उहाँले आत्महत्या गर्ने निर्णय गर्नुभयो। त्यसै दिन उहाँले आफ्नो घरको छेउबाट एउटा रेल चाहिँ जाने गर्थ्यो, आज राति हिँडी उहाँले आत्महत्या गरिदिनु। रेलको चाहिँ लिगमा गएर तेर्सो परेपछि आत्महत्या हुँदैन कि हुन्न र?
हुन्छ।
आत्महत्या भनेको चाहिँ घाँटी हजार रसी टङ्गाएर चाहिँ मात्रै होइन है, जसरी पनि आफूलाई मार्ने कुरालाई आत्महत्या भन्छ। अनि मर्ने निश्चय गर्नुभयो। रेल कति बजे आउने? बिहान 4 बजे। अनि त्यसपछि यो कुरा परमेश्वरलाई थाहा थियो, उसले कसलाई के खोजिरहेको छ भन्ने हो कि होइन? अनि अब उहाँ चाहिँ अब अन्तिम यो राति चाहिँ 1-2 बजीतिर उहाँले त्यो कुरा गर्दै हुनुहुन्छ। अब कति 1-2 घन्टा मात्रै बाँच्न, उहाँ बाँच्ने, संसारमा बस्ने, अब यो संसार छोड्दैछ। अनि सोच्दै हुनुहुन्छ सायद निन्द्रा के लागेर कि अब 1-2 घन्टा बाँच्दा चाहिँ ढुक्क निन्द्रा लाग्छ र। अनि चाहिँ परमेश्वरले एउटा दर्शन दिनुभयो। अँध्यारो कोठा, स्विच छैन, झ्याप्प उज्यालो कोठा है। के भयो, अचम्म लाग्यो है, किन परमेश्वरले हरेक मानिसको हृदय जान्नुहुन्छ। अचम्म लाग्यो, कसरी उज्यालो भयो यो। अनि त्यसपछि चाहिँ अब उहाँ पक्का हो, ईश्वर चाहिँ पक्का रहेछ भनेर एकदम विश्वास लाग्यो। मान्छेलाई विश्वासमा आउन गाह्रो हुन्छ हो कि होइन? आज तपाईँले मलाई विश्वास नभएर गाह्रो थियो हामीले निकाउनु पनि। अनि एकदमै विश्वास लागेर अब निश्चित रूपमा उहाँले चाहिँ के गर्नुभयो त, चर्चमा आउने अब एकदम समर्पित भएर चाहिँ। त्यसपछि अब अनि आफ्नो चाहिँ बाउले के भने, यो सिख धर्म हाम्रो चाहिँ यसले इज्जत फाल्न थाल्यो, हाम्रो चाहिँ एउटा पुर्खाको चाहिँ एउटा पुर्ख्यौली हाम्रो धर्मको चाहिँ यसले इन्कार गर्यो, यो हुन्न सम्झायो। अनि उसको मामाले पनि कति सम्झायो, मेरो एउटा मात्रै छोरी छ, मेरो पनि सम्पत्ति प्रशस्त छ, यो तिम्रै हो, मेरो छोरीसँग बरु विवाह गर, यो सम्पत्ति सब तिम्रो हो। उसलाई सम्पत्तिसँग सरोकार थिएन। अनि यसो उसले मान्दै नमानेको कारणले गर्दा अनि बाबामाले उसलाई के गरेर एउटा मात्र छोऱ्यो, अनि चाहिँ अब यसलाई मार्नुपर्छ, सिधै मार्नु भएन होइन। अनि एक दिन घरबाट निकालिदिनु। निकाल्नुभन्दा अगाडि उहाँले बाबालाई राम्रो खाना बनाएर प्याक गरिदिनु भयो। अनि साँझमा निकालिदिनु भयो। अब साँझमा कहाँ जाने रातिमा है? अनि उहाँ चाहिँ आफ्नै घरको करङसामा उहाँ सुत्नुभयो। अनि हिँड्नुभयो त्यहाँबाट। हिँडेपछि खाना लिएर अनि आमाले अब लास्ट खाना होला, आमाले खुब राम्रो खाना बनाइदिनु भएको होला भनेर उहाँले के गर्नुभयो, भोक लागेपछि निकै टाढा पुगिसकेपछि खाना खानुभयो। खाना चाहिँ विषले चाहिँ फुल है, यो विषादी के मर्नेछ, किनभने उनीहरूले त अब निश्चित गरेको माया मारेको यसलाई मार्ने भनेर। अनि गएर विष लाग्यो। अनि लागेपछि एउटा पास्टर कहाँमा पुग्नुभयो। अनि अन्तिममा अनि जाँदा उहाँले प्रार्थना गरे। अनि डक्टरलाई बोलाए, डक्टर शरीर चेक गरेर पुरा चाहिँ विषै विष, अब बाँच्ने कुनै सङ्केत छैन, बरु चाहिँ छिटछिटो गरेर यसलाई कसरी हुन्छ मृत्यु दफन कामहरू गर अनि डाक्टर सल्लाह दिएर गयो। अनि पास्टर रातभरि प्रार्थना गरे, प्रार्थना गरे। अनि बिहान चाहिँ डक्टर चाहिँ हेर्न आउने बेलाबाट अब मऱ्यो होला के भयो त्यो मान्छे भनेर हेर्न आउँदाखेरि डक्टर अरे बिरामी त मजाले गफ गरिरहेको छ। अचम्मको कुरा। त्यसै हामी खानाको लागि प्रार्थना गर्ने कारण के हो त? कुनै कुरा हो, शुद्ध कुरा होस्, शुद्ध होस् भनेर हो कि होइन? त्यसपछि अनि उहाँले एउटा गीत, यो गीत चाहिँ उहाँले रचना गरेको गीत हो। यो एउटा व्यक्तिले त्यत्तिकै लेख्दै तपाईँले गाउनलाई होइन त। अनि यहाँ लेखेको छ के भनेको छ, अब तपाईँले गीत बुझ्न सजिलो हुन्छ।
यो लाइनमा यसो यसो मिलेर बसेको अझै एकछिन पछि आउनु।
ल अगाडि आइदिनु कता कता भए पनि।
ऊ यता अगाडि मात्रै हो, त्यो पछि छ नि त्यो त्यो बाटोमा पनि बस्नु यता कुना साइड।
ए दाजुभाइ पनि अलि अगाडि सर्नु है, अलिकति
दाजुभाइ अगाडि अथवा पनि सर्नु भयो भने यता पछाडि एउटा दुईवटा लाइन।
कसै त तपाईँ त अगाडि बस्दा ठिक हुन्थ्यो कि।
भयो?
पछाडिबाट आइयो। कसै ऊ त्यहाँ खालि त्यहाँ जानु त्यहाँ अगाडि हो कि बुझिन्छ सुनिन्छ हेर्नुहोस्। जानु जानु न अगाडि। जानु जानु ऊ ठाउँ छ।
अलि ल भयो, ल अलि अगाडि सर्नु है सबै। ल भयो, अब छप्पन्न चाल बाँध्नु।
दोकान बन्द हो, सामान सब बाहिर राखेको किन राखेको?
रेडी?
भित्र कुकुर घुमिरहेको।
रेडी हुनुहुन्छ? ल है। अनि मैले अलिकति धेरै लामो होइन, यो मान्छेले गीत गाउने बेलामा चाहिँ गफ लगाउन नभन्नुहोस् है, अलिकति बुझ्नु तपाईँलाई सजिलो होस् भनेर। सुन्नुभएको छ? त्यसपछि के भयो त? अनि उहाँले एउटा गीत चाहिँ लेख्नुभयो। यो गीत चाहिँ मान्छेले त्यत्तिकै आफ्नो ज्ञानले मात्र रचना गरेको होइन, व्यावहारिक कुराहरूलाई। अनि चाहिँ उहाँले के गर्नुभयो, येशूको पछि म हिँड्न लागेँ, दुनियाँलाई त्यागी भनेको यो संसारलाई त्यागेर, यो क्रुस बोकेर भनेको दुःख कष्टहरू सहँदै यसको पछि म हिँड्न लागेँ, अब म फर्किँदैन, अब म मर्नै परे पनि फर्किन्न अब संसारतिर, अब म यसको पछि लागेँ। अनि यहाँ के लेखेको छ, आमाले मलाई, बुवाले मलाई, सबैले मलाई त्यागे तापनि यसुको पछि म हिँड्न लागेँ, अब म फर्किदिनँ, फर्किदिनँ। यो निश्चय गरेको गीत हो, निश्चयता गीत। बुझ्नुभयो?
बुझ्यो सर।
तपाईँ हामीले के भन्छौँ, यहाँ चाहिँ आमाले गाली भन्छन्, बुवाले नमर्छन्, चाहिँ विश्वास नगर्ने डराउँछ, हो कि होइन? प्रभु त्यत्रो जीवन पाउने कुरा हो। यिनीहरूले चाहिँ के गर्यो, परमेश्वरको निम्ति आफ्नो ज्यानलाई पनि बाजी लगायो, आफ्नो बुवा आमा पनि म त्यागेर, यो संसारलाई त्यागेर अब म क्रुस बोकेर म येशूको पछि लाग्दैछु भनेर गीत साधु सुन्दर सिंहले भन्दै हुनुहुन्छ। अनि यहाँ तल के भन्छ त, अनि माटोको मेरो क्षणभङ्गु शरीर माटैमा फेरि नमिलेसम्म येशूको पछि म अब हिँड्न लागेँ। यो माटोको एकछिनको चाहिँ शरीर हो, यो फेरि माटोमा नफर्केसम्म अब म कहिल्यै पनि यो संसारतिर फर्किन्न भनेर निश्चय गरेको कुराहरू। तपाईँ पनि त्यसो गर्नुभएको छ? गरेको छैनौँ भने हामी त्यसो गर्नुपर्छ अब, हो कि होइन? हो, यो गर्न गाह्रो हो कि छैन? साह्रै गर्नु, साह्रै अप्ठ्यारो है। हस्, हामी गीतलाई यतिकै राखौँ। हामी अलिकति हाम्रो
आउँछ आउँछ
आनन्दको देशमा मृत्युको डर छैन छैन, जीवन जीवन छ छ, आँसुको काम छैन। आनन्दको देशमा,
आउँछ तपाईँ
त्यो देशमा हामी जानेछौँ, ईश्वरको साथमा सदा रहनेछौँ।
आउँछ मान्छे अस्ति कहिले जानुभएको
कोही छैन त्यहाँ पराई, हामी सबै हौँ एउटै परिवार।
थियो?
देशमा हामी जानेछौँ, ईश्वरको साथमा सदा रहनेछौँ।
आशा दाइ हिजो र उनीहरूको 3 बजे छुट्टीको भयो।
कोही छैन
बिहान घुम्नु गयो फेरि रविवार घुम्नु
त्यहाँ पराई, हामी सबै हौँ एउटै परिवार। तिम्रो जीवन व्यर्थ नजाओस्, जिन्दगीले अर्थ पाओस् भनी ईश्वर संसारमा आए, उनकै जीवन हाम्रो निम्ति बलि दिनलाई। मानिसको चोलाले मानिसको लागि मरे, मानिसको चोलाले मानिसको लागि मरे, कोही छैन अरू यहाँ येशू बाहेक हाम्रो निम्ति बलि दिनलाई, हाम्रो निम्ति जीवन दिनलाई। धेरै आए ल सुन्नुहोस् है,
सबैमा जय मसीह। मेरो आशिष अस्ति बिहिबारको दिन हो, नानी के स्कुलबाट गयो, स्कुलबाट आएर अनि एक्कासी नानीले कहिले पनि जिन्दगीमा कान नदुखेको के, नपाएको नदुखेको, पहिलोचोटि अस्ति बिहिबार चाहिँ कान मम्मी मेरो कान फुटेछ दुखेछ भनेर कान फुटेछ मम्मी मेरो दुखाछ भन्यो। त्यहाँ त्यही पनि होमवर्क गर छोरी होमवर्क गर भने मैले। अनि त्यसपछि त्यस्तै झ्याउ लाग्यो मम्मी म सक्दैन भने, त्यही दिन बहाना गरेको होला कि त्यो होमवर्क गर्नको लागि बहाना गरेको होला, गर्नुपर्छ भनेर मैले त्यो सोचेर भनेँ। अनि त्यसपछि हल्का ल्याएँ कि त्यही पनि कान हेरेँ कि फोहोर मैला हो कि भनेर कान हेरेँ, सफाइ गरिदिएँ कि केही पनि नै।
पसिना डबरिएर बोकेर।
त्यही पनि फेरि मम्मी कान फुटेछ कान फुटेछ भनेर भने कान फुटेछ भने खै कान फुटेछ भने नजाने हो कि कस्तो अब है, फुटेछ अनुभव भइदिएको भए सायद नि।
बस्नुहोस् त्यो
अनि सानो छोरी अनुलाई अनि त्यसपछि बेलुका अनि खाना खाइसकेपछि त्यस्तै भनिरह्यो। त्यही पनि मैले अस्पताल चाहिँ म गइनँ कि, त्यही पनि प्रार्थना गर्छु सोचेर राखेँ, तर पनि अलिकति प्रार्थना उतिखेर गरेको भए उतिखेर नै चङ्गाइ हुने हो, तर पनि मैले प्रार्थनामा जोड नदिएको कारणले अलिकति समस्या नै भोग्नु पऱ्यो भनौँ। अनि त्यसपछि अनि सुत्दाखेरि त झन् ज्वरो कारो हनन्ती ज्वरो कारो, छामेको पसिना आएको अनि त्यस्तै ज्वरो कारेको, अनि त्यस्तै दुष्ट काम हो क्या, अनि मेरो केही कमजोरी होला भन्ने मैले महसुस गरेँ कि। हुन पनि मैले फेरि अघिल्लो दिन चाहिँ कस्तो गरेँ भने टिभी हेरेको थिएँ, पहिलो स्थान परमेश्वरलाई दिने ठाउँमा मैले नदिएर अनि टिभीलाई दिएको थिएँ कि, अब भनौँ यस्तो नाटकहरूलाई मैले दिएको थिएँ। अनि फेरि सुत्न गएँ, सुत्न गएको फेरि यस्तो सोचेँ कि अनि प्रार्थना गर्छु भनेपछि गर्छु भन्छ एक मनले, अब टिभी हेरेछु मैले, टिभी हेरेछु यस्तो जानी जानी टिभी हेरेछु, के पश्चाताप के भनौँ, के पश्चाताप गर्ने, के प्रार्थना गर्ने, के परमेश्वर सुन्नु होला भनेछु उता एक मनले, एक मनले फेरि नाइ प्रार्थना गर्नुपर्छ त्यस्तै गरेर जबरजस्ती सुतेँ कि प्रार्थना सुतेँ। अनि त्यस कारणले अनि भोलिपल्ट भनौँ त्यस्तो नानी समस्या आयो कि, त्यही पनि मैले पश्चाताप गरेँ। अनि होइन भनौँ मेडिकलमा मैले लगिनँ, मेडिकल लगेको भए सायद अनि पैसा खर्च हुने थियो नि, तर सित्तैमा अनि नानी सुत्यो, प्रार्थना गर्नु हामी आमा छोरी थियौँ, अनि प्रार्थना गरेँ, अनि म गल्तीहरूलाई मैले स्वीकारेँ, म यस्तो गर्ने छैन, अबदेखि म पहिलो स्थान तपाईँलाई दिनेछु भनी पश्चाताप गरेँ। अनि एकदम अनि परमेश्वरले पनि त्यतिखेर मेरो प्रार्थना सुन्नुभयो। अहिले नानी कति राम्रो त्यतिखेर चङ्गाइ भयो, एकदम आरामसँग सुत्यो, ज्वरो पनि हट्यो र कान पनि हिजो मैले बिहान सोधेँ दुखाएको छैन अनि भन्यो। अहिले कति स्कुल जाने आने खेल्ने गरिरहेको छ। हुन्छ, मेरो आशिष यतिकै तपाईँहरूलाई।